एउटै लय समातिराख्ने होइन, एउटै लय पनि गर्ने एक, अनि बढाउँदै लाने पनि गर्ने, अनि फेरि स्लो डाउन गर्दै पनि लाने, तिनटै कोणबाट गर्नुपर्छ अभ्यास है। अनि मात्र ताल चिन्न सजिलो हुन्छ, तालमा मिलाउन सजिलो हुन्छ। जता जता अरू जान्छन् त्यतै त्यतै छिट्टो बजाए छिट्टो जान मिल्यो, ढिलो बजाए ढिलो आउन मिल्यो। प्रशिक्षण गराउँदैखेरि त्यसरी घरि छिटो घरि ढिलो गराइदिने। एउटा ताल बसिसकेपछि पहिला कन्सट्यान्ट पछि कन्सट्यान्ट पनि गर्न, फेरि कन्सट्यान्ट गर्नु पनि गाह्रो छ, कन्सट्यान्ट पनि गर्नुपर्छ है। दर्शकवृन्द नमस्कार, म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ यहाँहरूलाई एकदमै यो अत्यन्तै महत्त्वपूर्ण, यहाँहरूलाई ताल लाग्छ त्यो अलग कुरा, र ताल नलाग्ने साथीहरूको लागि विशेष गरी महत्त्वपूर्ण यो भिडियो लिएर आएको छु। यो चाहिँ गाउँदा बजाउँदा ताल किन लाग्दैन भन्ने शीर्षक राखेँ। विविध कारणहरू छन्, ती कारणहरूलाई हामीले होइन, त्यसलाई हामीले चाहिँ यो यस्तै हो भनेर बुझेपछि अनि ती कारणहरूलाई हामीले त्यही अनुसारको समाधान गर्दै गइने हुनाले यसबाट अवश्य पनि केही न केही लाभ पुग्नेछ। धैर्यतापूर्वक एक एक बुँदाहरू ध्यानपूर्वक हेर्नुहोला। अब सुरुमा चाहिँ यो कतिपय यो कुराहरूमा कतिपय अब मेरो आफ्नै बुझाइका आधारमा कतिपय मैले खोजखाज गरेर यति बुँदा ल्याएँ, अन्य कुराहरू पनि छन् होइन। सबै कुराहरू भिडियोमा मैले नल्याए पनि मुख्य मुख्य कुराहरू चाहिँ मैले यहाँ ल्याएको छु। अब हेर्नुहोस् है, एउटा चाहिँ प्रशिक्षण र अभ्यासको अभाव। भन्नु त सजिलो छ, टक्क प्रशिक्षण अभ्यासको अभाव, तर यसको चाहिँ निकै गहिरो अंश छ, यो बुझ्नुहोला। प्रशिक्षण गराउनेले पनि तालको चाहिँ समग्र स्वरूपमा त्यसको खण्ड खण्डको बोध हुने गरी, जस्तो कहरवा ताल छ भने धि न ख ति न क धि न धि न ख ति न क धि न भनेर त्यस्तो बोध हुने गरी अभ्यास गराउनु पर्यो होइन। त्यो प्रशिक्षण चाहिँ सही ढङ्गले हुनु पर्यो र नोटेसनमा गर्नु पर्यो। है, नोटेसनमा अभ्यास गऱ्यो भने ताल चाहिँ एकदम बलियो भएर। नोटेसनमा हामीले जब अभ्यास गर्छौँ नि टकै एउटा फ्रेममा आउँछ कुन ताल छ है। दादरा छ भने धि धि ति धि न भनेर आउँछ होइन। अब यसका चाहिँ अभ्यासका क्रम छ, हामी ताल एउटा लेख्छौँ अनि यसो कतरङ कतरङ हावा यसो हातमा चाहिँ अभ्यास गर्छौँ अनि भयो भन्दै अरू अरू अभ्यासमा लाग्छौँ। सबै गीतहरू चाहिँ आखिर तालको फ्रेममा आउँछन्, त्यसको लय हुन्छ होइन। ती कुराहरूलाई त हामीले टक्क पहिला मनन गरेपछि बल्ल त्यो एउटा जस्तो हामीले कुनै संरचना वा फ्रेम बनाएपछि पछि त्यसमा निर्माण गर्न सजिलो हुन्छ नि। हो, त्यस्ता कुराहरूलाई हामीले चाहिँ मनन गर्नु पऱ्यो क्या। पहिला ताल चाहिँ धेरै त धेरै जान्नु पर्दैन नि त, ताल थुप्रै छन् त, तर निश्चित एउटै तालमा राम्रो पकड भयो भने नि धेरै सिर्जना गर्न सकिन्छ। म दुईवटा ताल होइन, अलिक धेरै गर्न मन लाग्यो भने तिनवटा होइन, त्यही हो। दादरा कहरवा भए पुग्छ दुईवटा ताल होइन। म दिपचन्दीसम्म गर्छु, रूपकसम्म गर्छु भने गर्नु प्रशस्त पुग्छ। कोही कोही ल झप्तालै थप्छु भने झप्ताल थप्छु होइन, ताल त धेरै चाहिन्न नि त, गीत असङ्ख्य भए पनि त्यहीँभित्र बन्ने हो। त्यही भएर तालको फ्रेममा चाहिँ हामीले प्रशिक्षण गर्दैखेरि धैर्यतापूर्वक फेरि तालको अभ्यास गराउन थाल्यो भने प्रशिक्षार्थी पनि नरमाउने हुन्छ। तर त्यहाँ जस्तो रमाइलो त अन्त हुन्न नि, त्यहाँ कस्ता बिटहरू खेल भइराखेको हुन्छ होइन, त्यो भित्र त्यो धड्कन नचल्लासम्म कि जब चल्यो भने त त्यही गरिराखौँ भन्ने हुन्छ क्या तालमा, त्यस्तो हुन्छ। अनि फेरि अब प्रशिक्षकले भनिसकेपछि प्रशिक्षार्थीहरूले फेरि अभ्यास नगर्ने, भयो यसो देखाउने हातले कतरङ भयो, यस्तो चाहिँ नगर्ने। अर्को एकाग्रता, तालको अभ्यास गर्दा त अत्यन्तै एकाग्र, हरेक एउटा टङ अर्को टङ अर्को टङको बिचको त्यो टाइम ड्युरेसन टङ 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 tongue tongue त्यस्तो हुन्न नि त, टङ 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 टक, लगभग एउटा हिसाबले घडी चले जस्तो गर्नुपर्छ नि त। हो, त्यो हिसाबले ध्यान एकाग्र भएर फोकस हुनु पऱ्यो क्या, त्यो हिसाबले गर्नु है। अर्को तालको बुझाइ, पहिला ताल चाहिँ राम्रोसँग बुझिएकै हुँदैन र बुझाउने त्यति प्रयास पनि, किनभने अब तालमा त्यस्तो के कति छ, तर त्यति बुझाउन खोजेको त्यति पाइँदैन कतिपय पनि। ताल पहिला के हुन्छ भने त्यसको सम झल्किनु पऱ्यो क्या, भिन्न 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 भिन्न, अनि त्यो सम झल्किनु सममा जोड पार्ने हो है भनेर गाउँदा बजाउँदा होइन, त्यही अनुसार चाहिँ हामीले प्रशिक्षण दिनुपर्छ। अनि सम भएपछि मात्रा हुन्छन्, मात्रा उपमात्रा हुन्छन्, ताली हुन्छ, खाली हुन्छ, तिनको हरेकको भूमिका हुन्छ नि त होइन। त्यो चाहिँ हामीले बुझ्नु पर्यो कि त्यो भएन भने चाहिँ हामीलाई सधैँ सताइरहन्छ। अनि अर्को कुरा के छ भने प्रस्तुति विधिको कुरा हेर्नुहोस् है। अब प्रस्तुति विधि जस्तो एउटा चाहिँ के भन्छ, दोहोरो ताली विधि धिना खर्की, कहरो ताललाई धिना खर्की धिना धिना खर्की धिना धिना खर्की धिना यसरी हुन्छ। अब अर्को ताली औँला विधिबाट धिना खर्ती नक्क धिना धिना खर्ती नक्क धिना गरिएला है। अब ताली खालीमा फेरि धिना खर्ती नक्क धिना। अब यसमा चाहिँ के छ भने तिनटैको फरक फरक भूमिका छ, फरक फरक। अब धिना खर्ती नक्क धिना गर्दा हामीलाई सस्टेन चाहिँ थाहा पाउन, भित्रका अरू बाँकी तीन मात्राको मेजर थाहा पाउन दिन्छ ताली खाली विधिले होइन। त्यस्तै फेरि अब दोहोरो ताली विधिले एक एक मात्रामा स्ट्रेस गर्न धिना खर्ती नक्क हरेक छिद्र छिद्रमा talk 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 हरेकमा अब्जर्भेसन गर्न लगाउँछ है। त्यसले गर्दा हामीले त्यो पनि छोड्नु भएन। अनि अर्को कुरा अब हाम्रो यो प्रस्तुति विधिका कुराहरू है, तालीवाला विधिबाट पनि हामीलाई भित्रैदेखि त्यो एक एक मात्रामा जान लगाउँछ र जान पनि एकछिन यो फरक सोचेर पनि त्यो बिचमा पुऱ्याउन हाम्रो सहयोग गर्छ। र तिनवटै विधि धैर्यतापूर्वक बरु गीतहरू पछि सरगमहरू पछि अभ्यास गर्नुहोस्, तर ताल चाहिँ धेरै अभ्यास गर्नुहोस्, गराउनुहोस् है। यदि छिटो चाहिँ विकास गर्नु गराउनु छ भने त्यो चाहिँ कृपया त्यो गर्नु नबिर्सनु होला। र अर्को आङ्गिक समन्वय, कतिपय के हुन्छ भने यो तालका कुराहरू हुन्छन् बजाउँदाखेरि अङ्गहरू जस्तो यो अनुसार टक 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 हा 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 केही हुन्छ नि त, बोले क ख ग घ ङ च छ ज झ। त्यही भएर के भने बिटहरू हुन्छ होइन, धड्कन चलिराखेको हुन्छ, त्यो धड्कनका आधारमा चाहिँ हामीले अङ्गहरूलाई पनि त्यो हुन्छ टक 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 भित्रैदेखि सबै शरीर, त्यही भएर र पुरै पुरै शरीरलाई चाहिँ बिटले झक झक पारोस् कि त्यसो गर्दा हाम्रो तन्तुहरू पनि अब एकदम सक्रिय हुने भयो होइन। अब हाम्रो शारीरिक हिसाबले पनि फाइदा छँदैछ, तर त्यो हिसाबले टक टक हा हा क ख भन्दाखेरि हाम्रो स्वरयन्त्र पनि त्यो कमान्ड के ब्रेनले आदेश दिने टक टक दिनु पऱ्यो, त्यो समन्वय चाहिँ हामीले गराउनुपर्छ अभ्यास। अर्को कुरा श्वास प्रश्वासको कुरा, अब कहिलेकाहीँ के हुन्छ भने गाउँदै जाँदाखेरि कहिलेकाहीँ शब्दलाई श्वास पुग्दैन, अनि फेरि अब अर्को शब्द फेरि श्वास फेर्दा के गर्दा त्यहाँ पनि कतिपय अवस्थामा ताल छुट्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो श्वास प्रश्वास कहाँनिर होइन, त्यो बिट हेरेर सङ्गीत गाउने बेलामा त श्वास फेर्दा पनि त एक एक तालको हिसाब गरेर श्वास फेर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले त्यो श्वास प्रश्वासलाई पनि बडो ध्यान दिनु पऱ्यो र अभ्यास त्यसमा पनि अभ्यास गरेर कसरी कस्तो गीतमा कहाँनिर सास फेर्ने होइन, कहाँनिर नफेर्ने होइन, अब कसरी टुक्रा गरेर श्वास त फेर्नु परिहाल्छ होइन, तर कहाँ कहाँ फेर्ने त्यो ठाउँ ठाउँमै हुनुपर्छ। अर्को बाह्य प्रभाव जस्तो तनाव हुन्छन्, बाहिरी सराउन्डिङ्सका साउन्डहरू हुन्छन्, त्यसले झुक्क्याउँछ है, त्यस्तो त्यस्तो कारणले पनि कहिलेकाहीँ हो। तर हामीलाई स्टुडियोमा रेकर्डिङ गर्दा त्यस्तो समस्या हुन्न। कहिलेकाहीँ सामूहिक रूपमा काम गर्दा चाहिँ कहिले के बजाइदिने कहिले के बजाइदिने गर्दा पनि अलिकति तालमा समस्या हुन्छ। त्यसमा चाहिँ कतिपय कुराहरूमा कलाकारका बिच है यस्तो बजा उस्तो बजा भनेर आपसमा कहिलेकाहीँ अलिकति थोरै विवाद उत्पन्न हुने स्थिति पनि सिर्जना भएको पाइन्छ कतिपय प्रोग्रामहरूमा होइन, यो साङ्गीतिक कार्यक्रमहरूसँग सम्बन्धित त्यसमा चाहिँ। तर त्यस्तो हुन आवश्यक छैन, किनभने अब कोहीले अब राम्रै बजाउँछु भन्दा पनि मिल्दैन त होइन। त्यसमा चाहिँ सहकार्य गरेर या उसले मिल्दैन भने उसले ल तपाईँ बजाउनुहोस् भने छोडेर या कसरी हुन्छ त्यसमा चाहिँ मिलेर जानुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति त्यो निकै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा अब योसँगै जोड्दै जाँदाखेरि कहिलेकाहीँ ताली पिट्ने क्रममा अब श्रोताहरू ताली फरक तरिकाले पिटिदिन सक्छन्, किनकि उनीहरूले त बिट याद नगरिकन आफ्नै हिसाबले पिटिदिन सक्छन् आफ्नै लयमा, अनि त्यसले चाहिँ त्यो बजाउने मान्छेलाई त्यो साउन्ड सुनेर फेरि असर गरिदिन्छ क्या है, गाउने मान्छेलाई झुक्क्याइदिन्छ। त्यसले गर्दा त्यस्ता कुराहरूलाई पनि त्यो छिचोल्ने गरी एकाग्र भएर आफूले गर्न खोजेको काममा फोकस गरेर निकै अभ्यास गर्नुपर्छ। यस्तो त अलिकति त्यस्तो हो भने अलिक चुनौतीपूर्ण हुन्छ, त्यो पनि गर्नु पऱ्यो। अर्को पूर्वधारणा चाहिँ के हुन्छ भने भर्खरै मैले चाहिँ एकदमै त्यो भनौँ दादरा तालको या भनौँ न त्यस्तै कहरुवा तालको अहिले गर्नु छ, तर दादरा तालको चाहिँ पहिलेदेखि गरिराखेको भर्खरै त्यो गीत गाइरहेको छु, त्यही गीत अभ्यास गरिरहेको छु भने फेरि झ्याप्प कहरुवा नआउने स्थिति पनि हुन्छ। त्यसले गर्दा छोड्दै यो गर्दै गर्ने अभ्यास गऱ्यो भने त्यसलाई पनि तत्कालै यो यस्तो हो, यो मिलेको हो, यो नमिलेको। कहिलेकाहीँ के भइदिन्छ, कतिपय मान्छेले आफैले रेकर्डिङ गराइराखेको गीत रेकर्डिङ गराउँदा कहरा हुन्छ, गाउँदा चाहिँ झुकिएर चाहिँ त्यो दादरामा गाइराखेको हुन्छ। दादराको गीत फेरि गाउँदाखेरि थाहै नपाइकन सोधै कहरा तालमा मिल्ने गरी गाइराखेको हुन्छ। त्यस्तो स्थिति सिर्जना हुन्छ। तर पूर्वधारणाले पनि निकै भूमिका निर्वाह गर्छ है, त्यो ताल मिल्ने नमिल्ने कुराहरूमा। अर्को पूर्वधारणाको कुरा गर्दाखेरि जस्तो हामीले कोही मान्छे कुनै तालमा बढी सङ्गत गरेको हुन्छ, त्यस्तै संस्कृतिमा नि त, त्यस्तै खालको भजनमा, त्यस्तै खालको भेटघाटमा, त्यस्तै खालको अभ्यासमा, त्यस्तै खालको ब्यान्डमा बसेको हुन्छ। अनि मानव उसले चाहिँ अब सुनाइको आधारमा गर्यो, त्यो मेजर गरेको र नोटेसन रिड गरेको छैन भने उसलाई चाहिँ अर्को प्याटर्नमा जान निकै गाह्रो हुन्छ है। हो, त्यसले गर्दा सुनाइको आधारमा मात्रै गर्नु पनि हुँदैन है। अनि राम्रो विकास गर्नको लागि नोटेसन रिड गर्नुपर्छ, अनि मात्रै यो यस्तो हो, यो यस्तो हो, यो मिल्यो नमिल्यो भनेर। अब सुरुमा अलमल भए जस्तो हुन्छ, पछि बलियो हुन्छ नि त, नत्र सधैँभरि अलमल हुन्छ नि त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब चाहिँ अर्को गणनाको कुरा छ। तालमा प्रायः स्ट्रोक गर्ने, जे जे साउन्ड सुन्यो त्यही गर्ने गरिन्छ, त्यो होइन। भित्र बजोस् कि नबजोस्, तपाईँहरूलाई गणनाको बारेमा विभिन्न भिडियो मैले हाल्दै आएको छु। गणना चाहिँ त्यो हुन्छ भित्र धिन ताङ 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 ताङ। अब पहिलाको धिन तिन त बजेन, तर पनि तालको काउन्ट त 8 पुग्यो नि त होइन। त्यस्तै हुन्छ कि। र त्यो हिसाबले गणना छुट्टै हुन्छ। त्यो गणनाको बारेमा मैले भिडियोहरू राखिराखेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ, नत्र यहीँ पनि हेर्न सक्नुहुन्छ। जस्तो अब एक हिसाबले धिन ताङ खट ताङ ताङ धिन ताङ खट धिन ताङ यस्तै केही ताल छ भने धिन ताङ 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 यस्तै केही ताल छ भने धिन ताङ इन हेर्नुहोस् है, काउन्ट चाहिँ कति भयो, धिन ताङ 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 धिन ताङ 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 भयो। काउन्ट चाहिँ 6 भयो, 1 2 3 4 5 6 1 2 3। किन 2 यसो गऱ्यो भन्दा त्यहाँ साउन्ड नहान्ने हो, तर काउन्ट त लिने हो। तर स्ट्रोक के हुन्छ, धिन ताङ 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 भन्दा 1 2 3 4 5 1 यस्तो पो सुनिन्छ। 5 त होइन नि त, काउन्ट गणना त 6 हो। त्यो गणनाको हेकना नराख्ने जुन त्यो हाम्रो चाहिँ कुनै त्यस्तो समस्या छ भने त्यसले चाहिँ ताललाई बिगार्छ। यो त मुख्य कुरा हो है। गणनालाई याद गर्नु भएन भने तपाईँको चाहिँ रिदम चाहिँ बिग्रिन्छ। ताल र रिदम त फरक कुरा हुन् होइन। मैले चाहिँ यहाँ तालका चाहिँ अलिक बहुअर्थी पनि छ। ताललाई के भने ठेकाकै अर्थमा पनि प्रयोग गरिन्छ होइन, ठेकाकै प्याटर्नमा, र ताल भनेको छुट्टै ताल त छँदैछ है। अब यसमा चाहिँ अर्को लयबोध। अब त्यो के छ भने ताल त आउँछ तर एउटा कन्स्ट्यान्ट लयमा अभ्यास गरेको छ होइन, भनौँ न यस्तै 90को मेट्रोनममा अभ्यास गरेको छ। अब उसलाई चाहिँ थोरै फरक मेट्रोनम गर्दा या फरक उसमा चाहिँ समस्या हुन्छ। त्यही भएर एक्सिलेटर अभ्यास गर्ने हुन्छ नि, घटी बढी छिटो ढिलो गर्ने अभ्यास गर्ने गराउने गर्नुपर्छ। प्रशिक्षकले पनि कोही बेला छिटो छिटो गाउने त्यही गीत, अनि त्यही बेला ढिलो ढिलो गाउने, अनि बराबरी कन्स्ट्यान्ट पनि गाउने बजाउने गराइदिनुपर्छ। त्यसो गऱ्यो भने आफ्नै तालभित्रका फरक स्पिडमा आउँदा बित्तिकै उही ताल चिनिँदैन होइन। ताल उयो आफूले गाइराखेको गीतको ताल छ, बजाइराखेको छ, तर अलि अलि फरक प्याटर्नमा बजाउँदा चिनिँदैन। के को भन्दा त्यहाँ अलिकति त्यो लयको बोध नभएर है। त्यो भएर फरक फरक लयमा अभ्यास गर्ने। अर्को चाहिँ आत्मविश्वास त सबै क्षेत्रमा चाहिन्छ भन्ने नै छ। यी कुराहरू हामीले भनिरहँदाखेरि गाउँदा बजाउँदा तालको मुख्य कारण चाहिँ प्रशिक्षण गराउँदाखेरि बडो ध्यानपूर्वक मात्रा नोटेसनका आधारमा गर्नु पर्यो है। नोटेसन मुख्य कुरा है गर्ने। अनि प्रस्तुति विधिमा एकदम जोड दिनु होला है। तालको बुझाएर प्रस्तुति नोटेसनमा जोड दिने, प्रस्तुति विधि पटक पटक अभ्यास गर्ने। अनि यो गणना र लयबोध है, गणना गर्ने काउन्टमा जोड दिने है। स्ट्रोक पनि चाहिन्छ तर स्ट्रोकभित्र हिडन चाहिँ काउन्ट पत्ता लगाउने, यति चार कुरामा जोड दिने। लय चाहिँ फरक फरक, एउटै लय समातिराख्ने होइन, एउटै लय पनि गर्ने एक, अनि बढाउँदै लाने पनि गर्ने, अनि फेरि स्लो डाउन गर्दै पनि लाने, तिनटै कोणबाट गर्नुपर्छ अभ्यास है। अनि मात्र ताल चिन्न सजिलो हुन्छ, तालमा मिलाउन सजिलो हुन्छ। जता जता अरू जान्छन् त्यतै त्यतै छिट्टो बजाए छिट्टो जान मिल्यो, ढिलो बजाए ढिलो आउन मिल्यो। प्रशिक्षण गराउँदैखेरि त्यसरी घरि छिटो घरि ढिलो गराइदिने। एउटा ताल बसिसकेपछि पहिला कन्स्ट्यान्ट, पछि कन्स्ट्यान्ट पनि गरेर फेरि कन्स्ट्यान्ट गर्नु नि गाह्रो छ, कन्स्ट्यान्ट पनि गर्नुपर्छ है।
त्यो हिसाबले गर्नुहोला। मैले आफ्नो तर्फबाट भन्दै जाँदा कसैलाई केही फरक मत भएको होला, तर मेरो बुझाइमा चाहिँ यी कुराहरू ठिकै भन्ने लाग्छ। तपाईँहरूको तर्फबाट केही छ होला, मेरो तर्फबाट केही कमी कमजोरी भए कृपया होइन तपाईँहरूले चाहिँ प्रतिक्रिया जनाउन नबिर्सनु होला। र अब यो भिडियो मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। यो सामान्यतः विशेष गरी यो जानकारीमूलक भिडियो पनि हो, यसलाई सेयर गर्न र कतिपय सङ्गीतकर्मीहरूलाई हेर्न सुझाउन पनि दिनुहोला। आफन्त होलान्, आफ्ना भाइ बहिनी होलान्, आफ्ना चाहिँ कोही छोराछोरी होलान्, उनीहरूलाई चाहिँ यो हेर त के छ भनेर चाहिँ सुझाउन सक्नुहुन्छ। अब त्यसपछि यदि यो च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिन म अनुरोध गर्छु। बेल आइकन थिच्नुहुन्छ भने पनि म चाहिँ त्यसको लागि अनुरोध नै गर्छु। र अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।